हेलो सबैलाई नमस्ते। म तपाईहरुलाई आज तपाईको मोबाइलबाट खिचेको जुन डकुमेन्टको फोटो हुन्छ अथवा स्क्यान गरेको जुन फोटो हुन्छ जुन चाहिँ क्लियर देखिएको हुँदैन, त्यस्तो डकुमेन्टलाई चाहिँ कसरी राम्रो बनाउने, क्लियर देखाउने भनेर सिकाउन गइरहेको छु। फर इक्जाम्पल मसँग यहाँ डेस्कटपमा एउटा फाइल छ, एउटा डकुमेन्ट छ, हेर्नुस् त। यो डकुमेन्ट चाहिँ मोबाइलबाट खिचेको डकुमेन्ट हो, मोबाइलबाट खिचेको, तर यो देखिन त ठिकै देखियो, तर यसलाई अझै राम्रो क्लियर एकदम राम्रो देखिनु पर्यो। यो साइड साइडमा यो बोर्डर पनि यस्तो आइरहेछ, यो साइड साइडमा घेराहरू, यो नचाहिने भागहरू देखिरहेछ, यो भागहरू फाल्नु पर्यो अनि यो डकुमेन्टलाई क्लियर देखाउनु पर्यो। कसरी क्लियर बनाउने भनेर सिकाउन गइरहेको छु। प्लस यो फोटो तेर्सो छ, यसलाई ठाडो कसरी बनाउने त्यो पनि सिकाउँछु है त। यसको लागि पनि हामी एउटा फोटोसप नै युज गर्न सक्छौँ, जुन चाहिँ मेरो कम्प्युटरमा अलरेडी इन्स्टल छ। एउटा फोटोसप जुनसुकै भर्सनको पनि तपाईँहरू चलाउन सक्नुहुन्छ। अब एउटा फोटोसपमा त्यो अघिको फोटो जुन छ त्यो फोटोलाई चाहिँ हामीले यसमा ल्याउन पर्यो। जुन डकुमेन्टको फोटो थियो त्यो फोटोलाई यहाँ ल्याउनलाई किबोर्डमा कन्ट्रोल ओ अथवा फाइलमा क्लिक गरेर ओपनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि डेस्कटपमा थियो मेरो त्यो फोटो, डेस्कटपमा कहाँ छ त्यो फाइल, यहाँनिर चाहिँ यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यसपछि तपाईँको फोटो सुरुमा ओपन गर्दा यसरी ठुलो स्क्रिनमा आउन सक्छ। यो स्क्रिनलाई चाहिँ यो राइट साइडतिर चाहिँ एउटा स्क्रिनलाई सानो बनाउने बटन जसलाई रिस्टोर डाउन भन्छ, रिस्टोर डाउनमा क्लिक गरेर चाहिँ यो स्क्रिनलाई सानो बनाउन सक्नुहुन्छ। अब यो फाइललाई चाहिँ हामीले न्यू फाइल, न्यू पेजमा लैजानु पर्ने हुन्छ। न्यू पेजमा लैजानको लागि फाइल मेनुमा क्लिक गरेर न्यूमा क्लिक गर्नु अथवा डाइरेक्ट किबोर्डमा कन्ट्रोलसँग यान थिचिदिए पनि हुन्छ। कन्ट्रोलसँग यान गरिसकेपछि यहाँ तलपट्टि एउटा साइज भन्ने अप्सन हुन्छ, यो साइजमा गएर A4 भन्ने साइज चुज गरिदिनु होला। माथि प्रिसेट भन्ने अप्सन छ भने यो प्रिसेटमा चाहिँ इन्टरनेसनल पेपर भन्ने अप्सन चुज गर्नु। हजुरको यो फोटोसपको भर्सन अनुसार कन्ट्रोल एन गर्ने बेलामा फरक फरक अप्सन आउन सक्छ। मेरो यो CS3 मा चाहिँ यस्तो खालको अप्सन देखाएको छ कन्ट्रोल एन गर्ने बेलामा। हजुरहरूको नयाँ अझै योभन्दा लेटेस्ट भर्सनको फोटोसप छ भने चाहिँ फरक अप्सन आउन सक्छ। जे होस् त्यहाँबाट साइजमा चाहिँ A4 भन्ने साइज चुज गरेको हुनु पर्यो। अनि वाइथ र हाइट अटोमेटिक मिल्छ। रिजोल्युसनमा 300 नै छोडिदिनुहोस्, यसलाई केही गर्नु परेन। कलर मोड RGB अथवा CMYK गर्न सक्नुहुन्छ। प्रिन्ट गर्ने हो भने CMYK मा राम्रो हुन्छ, नत्र RGB गर्दा पनि हुन्छ डिजिटल्ली हेर्दा। अनि ब्याकग्राउन्ड कन्टेन्ट्स भन्ने छ, यसमा व्हाइट गरेको हुनु पर्यो। अब यसलाई के गर्नुहोस्, ओके गरिदिनुहोस्। ओके गरेपछि एउटा न्यू पेज देखिन्छ, छुट्टै टाइटल बार सहित न्यू पेज देखिन्छ। यो न्यू पेज अब यो खाली छ, यो न्यू पेज, यो खाली पेजमा हजुरहरूले यहाँ टुल बक्सबाट यदि यहाँ अरू अरू टुलमा क्लिक भइरहेको छ भने यो मुभ टुल भन्ने अप्सन हुन्छ। यहाँ फर्स्टमा यो मुभ टुलको साइन यस्तो हुन्छ, किबोर्डमा भी थिच्दिए पनि हुन्छ। मुभ टुलमा क्लिक गर्नुहोस्। यतापट्टि जुन यो न्यू पुरानो तपाईँको यो फोटो जुन डकुमेन्टवाला फोटो थियो यो फोटोमा एकचोटि क्लिक गर्नु अनि भित्रपट्टि इमेजको भित्रपट्टि क्लिक गरेर यसलाई माउस क्लिक गरिराख्नुहोस्, होल्ड गरिराखेर यतापट्टि ल्याएर ड्र्याग गरिदिनुहोस्। यहाँ ल्याएर न्यू फाइलमा ल्याएर तपाईँको यो इमेजलाई चाहिँ छोडिदिनुहोस् है। यसलाई चाहिँ सुरुमा कहिल्यै गर्नु भएको छैन भने चाहिँ अलिकति मेसो पाइँदैन। यसलाई हजुरले चाहिँ यो जुन इमेज छ यो इमेज मुभ टुल लिएर यो इमेजमा च्याप्प समातेर यसरी उठाएर माउस नछोडिकन यता ल्याएर ट्याक्क प्लसको साइन देखिन्छ अनि ड्र्याग गरिदिनुहोस्। यहाँ ल्याएर छोडिदिएपछि यो इमेज चाहिँ यतापट्टि आउँछ है त। अब त्यसपछि यो इमेज न्यू फाइलमा आइसकेछ, यो पुरानो इमेजलाई चाहिँ क्लोज गरिदिँदा पनि हुन्छ, यसले डिस्टर्ब गर्छ हजुरहरूलाई भने। त्यसपछि यो स्क्रिन अलि सानो देख्नु भएको छ भने यसलाई कन्ट्रोल 0 गरिदिन सक्नुहुन्छ, अथवा अझै यसलाई यसको टाइटल बारमा यहाँ म्याक्सिमाइज छ, यसमा क्लिक गरेर अझै ठुलो बनाउन पनि सक्नुहुन्छ है टाइटल बारमा। त्यसपछि अब हेर्नुहोस्, अब यो पहिला सुरुमा यो फोटो तेर्सो छ यो डकुमेन्ट, यसलाई ठाडो पार्नु पर्यो। ठाडो पार्नको लागि किबोर्डमा कन्ट्रोल र टी थिच्नुहोस्। कन्ट्रोल टी थिचिसकेपछि साइड साइडमा यस्तो पोइन्टहरू आउँछ जसलाई हामी नड पनि भन्छौँ। यो नडभन्दा थोरै साइडमा माउस लैजानु भयो भने यस्तो रोटेटको साइन आउँछ। यो रोटेटको साइनमा माउस यसरी घुमाइदिनु भयो भने यो रोटेट हुन्छ। किबोर्डमा सिफ्ट थिच्नु भयो भने एक्ज्याक्टली रोटेट सिधा भएर चाहिँ रोटेट हुन्छ है। अब त्यसपछि यो जुन यो कन्ट्रोल टी गर्दाखेरि जुन यो साइड साइडमा यो बक्सहरू अप्सनहरू देखिरहेछ यो नडहरू, यसमा ट्याक्क कर्नरमा माउस लगेर राख्नुभयो भने यस्तो रिसाइजको अप्सन पनि आउँछ। यो रिसाइजको अप्सनमा समातेर यसरी तपाईँले डकुमेन्टलाई चाहिँ रिसाइज पनि गर्न सक्नुहुन्छ। रिसाइज गर्दाखेरि यो डकुमेन्टलाई अझ सिधा एउटै लेभलमा बनाउनको लागि किबोर्डमा साइड साइडमा कन्ट्रोल थिचेर तानिदिनु भयो भने, यसरी कन्ट्रोल थिचेर तान्नुभयो भने चाहिँ हजुरको के हुन्छ, यो डकुमेन्ट चाहिँ सिधा सिधा नमिलेको ठाउँमा चाहिँ यस्तो सिधा पनि मिल्छ हेर्नु है। अब यसलाई अझै साइडबाट तनक्क तन्काएर हजुरले पेजभरि यसरी फिट गरिदिन सक्नुहुन्छ, नत्र क्रप गर्दा पनि हुन्छ। कन्ट्रोल माइनस माइनस गर्नुभयो भने चाहिँ जुम आउट पनि हुन्छ। किबोर्डमा कन्ट्रोल र माइनस थिच्नुभयो भने जुम आउट पनि हुन्छ। कन्ट्रोल टी गरेर साइड साइडबाट यसरी साइड चाहिँ तन्काउन सक्नुहुन्छ। यो साइड साइडको घेरा जुन छ त्यसलाई चाहिँ छोपिदिने काम गरे आउँ हामीले यसरी। ल भयो, इन्टर गर्नुहोस् है। त्यसपछि कन्ट्रोल टी गरिसकेपछि जुन त्यो साइड साइडमा देखिएको नडहरू थियो त्यसलाई हटाउनको लागि चाहिँ किबोर्डमा इन्टर थिच्नुहोस्। फेरि कन्ट्रोल टी गर्नुभयो भने आउँछ। यसलाई फेरि अझै नमिलेको भागलाई यसरी मिलाउन पनि सक्नुहुन्छ। मैले यसलाई फेरि मिलाएँ, फेरि इन्टर गर्छु। इन्टर गरिसकेपछि किबोर्डमा कन्ट्रोल र 0 गऱ्यो भने चाहिँ फिट इन स्क्रिन भएर हेर्न सजिलो हुन्छ। अब हेर्नु त यो फोटो अलि राम्रो देखिएको छैन नि, इमेज त्यति क्लियर देखिएको छैन। यसलाई चाहिँ अब विभिन्न अप्सनहरू युज गरेर, विभिन्न एडजस्टमेन्ट इफेक्टहरू युज गरेर चाहिँ हामी यसलाई चाहिँ राम्रो बनाउने काम गर्छौँ। त्यसको लागि एउटा अप्सन छ, कन्ट्रोल र एल गर्नुभयो भने एउटा लेभल भन्ने अप्सन आउँछ। किबोर्डमा कन्ट्रोलसँग एल थिच्नुभयो भने लेभल भन्ने एउटा अप्सन आउँछ। यहाँनिर हेर्नुहोस् त यी अप्सनहरू छ। यो एउटा स्टिक जस्तो छ, यो स्टिकमा तिनवटा अप्सन, तिनवटा बटनहरू छ सानसानो। यो बटनलाई चाहिँ यता र उता सार्नुभयो भने यसको लेभल मिल्दै जान्छ। हेर्नुहोस् त ऊ। ल यसरी यो तिनटै बटनलाई कुनलाई चलाउँदा कता के हुन्छ भन्ने कुरा चाहिँ हजुरले एकदमै ख्याल गर्नु पर्यो। त्यही अनुसार चाहिँ तपाईँको डकुमेन्ट अनुसार चाहिँ यो चाहिँ यसरी मिलेर आउँछ। मैले चाहिँ हेर्नुहोस् त अब यसलाई कतिको बनाउने साइज, हजुरले आफ्नो आवश्यकता अनुसार चाहिँ यो लेभल तलपट्टि आउटपुट लेभल भन्ने पनि छ, यसलाई पनि चलाउन सक्नुहुन्छ। यसलाई चलाउँदै जाँदाखेरि चाहिँ ठ्याक्कै यहीँबाट गर्नुहोस् भनेर मैले भन्नुभन्दा पनि हजुरहरूले जति धेरै प्र्याक्टिस गर्दै जानुभयो, जति धेरै चलाउँदै जानुभयो यो अप्सनलाई, त्यति नै क्लियर देखिने, कहाँबाट देखिन्छ भन्ने कुरा आफैले ठ्याक्कै अनुमान गर्दै गर्न सक्नुहुन्छ। ल अब हजुरहरूलाई ब्याकग्राउन्ड सहित चाहिन्छ भने हल्का ब्याकग्राउन्ड सहित आउने गरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो ब्याकग्राउन्ड चाहिँ थोरै हल्का राख्ने तरिकाले गर्ने है त। ल ठिक छ, अब यसलाई ओके गरौँ। यतिको भएपछि ओके गरेँ। त्यसपछि यसलाई अझै हामीले अर्को एउटा अप्सन हुन्छ कन्ट्रोल you. Control you गर्नुभयो भने यहाँ एउटा ह्यू सेचुरेसन भन्ने अप्सन आउँछ। यसमा पनि तिनवटा अप्सन छ, ह्यू, सेचुरेसन र लाइटनेस भन्ने तिनवटा अप्सन छ। यो तिनटै अप्सनलाई चाहिँ अलि चलाउन सक्नुहुन्छ, कुन चाहिँबाट गर्दाखेरि चाहिँ कस्तो देखिन्छ, कहाँबाट चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरहरूले यसरी मिलाउन सक्नुहुन्छ। ठिक छ, यसलाई पनि यसरी मिलाउन सकिन्छ। ओके गरिदिनुहोस् है। अर्को तरिका यो पनि भयो। अझै यसलाई अझै म के गर्छु भने किबोर्डमा कन्ट्रोल र एम गरिदिनु भयो भने कर्भ्स भन्ने एउटा यस्तो अप्सन आउँछ। यसले चाहिँ तपाईँको इमेज चाहिँ डार्क छ भने, डकुमेन्ट डार्क छ भने यसले चाहिँ उज्यालो बनाउने, अथवा धेरै उज्यालो छ भने यसलाई डार्क बनाउने, हल्का ब्राइटनेस चाहिँ घटाउने बढाउने काम पनि हामी यहाँबाट यो कन्ट्रोल एम गरेर यो कर्भ्स भन्ने अप्सनबाट पनि गर्न सक्छौँ। त्यस्तै अर्को छ यहाँ एउटा इमेज भन्ने अप्सन छ माथिपट्टि हेर्नु त, यो मेनु बारमा इमेज भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ एडजस्टमेन्ट भन्ने छ। एडजस्टमेन्टमा क्लिक गरिसकेपछि यहाँभित्र एउटा सेलेक्टिभ कलर भन्ने अप्सन छ। सेलेक्टिभ कलर भन्ने अप्सनमा क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि फेरि कलरको यहाँ यतापट्टि अप्सनहरू देखाउँछ। ऊ यहाँ एउटा कलर्स भन्ने अप्सन छ। यहाँनिर गएर अब यहाँ कुन कुन कलर छ आफ्नो डकुमेन्टमा, जस्तो मैले यहाँ एउटा ब्ल्याक भन्ने कलर चुज गरेँ। ब्ल्याक कलरमा चुज गरेपछि यहाँ तलपट्टि हेर्नु त लास्टमा ब्ल्याक भन्ने अप्सन आउँछ। यसलाई माथि सारिदिनु त तपाईँको त्यहाँ ब्ल्याक ब्ल्याक कलरको टेक्स्टहरू हेर्नु त कति ट्याक्कै एकदम क्लियर देखियो नि है। माथि येल्लो भन्ने छ, येल्लोलाई चलाउन सक्नुहुन्छ, म्याजेन्टा भन्ने छ, साइन भन्ने छ, यो अप्सनहरू पनि चलाउन सक्नुहुन्छ। माथिपट्टि कलरमा क्लिक गरेर अब म फेरि ब्लू कलरलाई पनि त्यस्तै गर्छु। ब्लू कलर भन्ने चुज गरेँ। अब यहाँ ब्लू भनेर त आउँदैन, यसैलाई सारिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ कतापट्टिको भाग कतापट्टिको अक्षर कसरी मिल्ने भन्ने कुरा चाहिँ त्यो त्यहीँ डिफाइन हुन्छ भयो। ल यसरी यो अप्सनहरूलाई चलाउन सक्नुहुन्छ। अब ओके गरिदिनु। ल अब यति भइसकेपछि अब यो डकुमेन्ट कतै एप्लाई गर्न, कतै डकुमेन्ट फरवार्ड गर्न, अनलाइनमा एप्लाई गर्न केमा चाहिएको हजुरले त्यसमा चाहिँ युज गर्न सक्नुहुन्छ यसरी क्लियर बनाएर। अब यसलाई सेभ गर्नको लागि इमेज बनाएर सेभ गर्ने कि पिडिएफ बनाएर सेभ गर्ने भन्ने हुन्छ। म दुइटै तरिका सिकाइदिन्छु। फाइल मेनुमा क्लिक गर्नुहोस् सेभ गर्नको लागि। सेभ एज लेखेको छ, सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एजमा क्लिक गरिसकेपछि म यो फाइललाई डेस्कटपमै सेभ गर्छु। फाइलको नाम चाहिँ म 1 2 भनेर दिएँ, फाइलको नाम 1 2 भनेर 12 भनेर फाइलको नाम दिएँ। अब यसलाई म जेपिजी बनाउन चाहन्छु भने फर्म्याटमा क्लिक गर्ने, यहाँ जेपिजी भन्ने छ, फर्म्याटमा क्लिक गर्नुभयो भने जेपिजी अप्सनमा क्लिक गर्नुहोस् अनि सेभ गर्नुहोस्। त्यसपछि यहाँ क्वालिटी, यसलाई एकदम हाई क्वालिटी भनेको 12 सम्म हुन्छ म्याक्सिमम, लो क्वालिटी भनेको 0 सम्म हुन्छ। हजुरले चाहिँ कहीँ कतै प्रिन्ट गर्ने हो, कहीँ कतै फरवर्ड गर्ने हो, बाहिर एप्लाई गर्ने हो भने चाहिँ अब क्वालिटी चाहिँ अब हाई गरेकै राम्रो, नत्र कतै अब अनलाइन फर्मसम्म भर्दै हुनुहुन्छ, कतै डकुमेन्ट इन्टरनेटमा अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ क्वालिटी धेरै हाई गर्नुभयो भने चाहिँ फेरि हाई क्वालिटी भएर चाहिँ ठुलो एमबीको चाहिँ फाइल बन्छ, अपलोड गर्न गाह्रो हुन्छ। त्यसलाई ठिक्क गर्दा हुन्छ। मैले चाहिँ क्वालिटी 4 गरिदिएँ अहिले, ओके गरिदिएँ है। यो गर्नुभयो भने यो चाहिँ तपाईँको, यसलाई म मिनिमाइज गर्छु। तपाईँको यहाँ हेर्नु त यो 1 2 भन्ने यो फाइल चाहिँ जेपिजी फाइल बन्यो। यसलाई ओपन गर्नुभयो भने यो फाइल चाहिँ यस्तो बनेर चाहिँ इमेज फाइल बनेर चाहिँ सेभ भयो। यो त इमेज फाइल भयो। अब अर्को पिडिएफ फाइल पनि बनाउन मन लागेछ हजुरलाई भने फेरि यही फाइललाई, यही डकुमेन्टलाई पिडिएफ बनाउन चाहनुहुन्छ भने, पिडिएफमा सेभ गर्न चाहनुहुन्छ भने यो फाइललाई फाइल मेनुमै क्लिक गर्नुहोस्, सेभ एज गर्नुहोस्। सेभ एज गरिसकेपछि फाइलको नेम दिने अहिलेको जस्तै भयो। मैले फाइलको नेम चाहिँ अहिले एबिसी भनेर फाइलको नाम दिएँ। फेरि यो फर्म्याट भन्ने जुन अप्सन छ, अघि चाहिँ हामीले यहाँ जेपिजी गरेका थियौँ इमेज बनाउनको लागि, त्यो जेपिजी भनेको चाहिँ इमेज फाइल हो। अब पिडिएफ बनाउनको लागि चाहिँ यहाँ फोटोसप पिडिएफ भन्ने फर्म्याट छ। यो फर्म्याटमा फोटोसप पिडिएफ भन्ने फर्म्याट चुज गर्नुहोस् अनि सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि थोरै एकैछिन टाइम लाग्न सक्छ, वेट गर्नुहोस्। त्यसपछि यहाँ एउटा पिडिएफ प्रिसेट भन्ने माथिपट्टि अप्सनमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने कस्तो फाइल बनाउने, अब हाई क्वालिटी बनाउने हो कि अहिलेको जस्तै हाई क्वालिटीमा बनाउनु भयो भने टाइम लाग्छ अपलोड हुन, कतै पठाउने अर्ने हो भने क्वालिटी चाहिँ राम्रो आउँछ। अब ठिक्कको प्रेस क्वालिटी गर्नु सक्नुहुन्छ, स्मलेस्ट फाइल साइज गर्नु सक्नुहुन्छ। मैले अहिले चाहिँ स्मलेस्ट फाइल साइज गरिदिएँ, सेभ पिडिएफ गरिदिन्छु त्यसपछि है। ल, यो चाहिँ अब पिडिएफ फाइल भयो। पिडिएफ फाइल हेर्नुहोस् त, यहाँ एबिसी भन्ने abc.pdf भन्ने चाहिँ यो पिडिएफ फाइल चाहिँ भनेर सेभ भयो। भिडियो कस्तो लाग्यो यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु होला है त।